हेलो गाइस, दुबईको लागि चाहिँ अब के भन्छ इन्सुरेन्स पेमेन्ट चाहिँ अब हामी आफैले गर्नुपर्ने हुन्छ। कम्पनीहरूले इन्सुरेन्स गरिदिँदैन। त्यसको कारणले तपाईहरुले कसरी इन्सुरेन्स पेमेन्ट गर्ने भन्ने बारे चाहिँ तपाईहरुलाई म यो भिडियोमा देखाउन चाहन्छु। सबैभन्दा पहिला तपाईहरु जानु क्रोम ब्राउजरमा। क्रोम ब्राउजरमा गइसके पछाडि तपाईहरुले ILOE login भनेर सर्च गर्नुस्। त्यसमा आइसके पछाडि सबैभन्दा पहिला नै तपाईलाई के आउँछ भने ILOE को लोगो सहित आउँछ। त्यो फर्स्टमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरेपछि त्यहाँबाट दुईवटा अप्सन आउँछ। तपाईहरुले चाहिँ पहिलाकोमा चाहिँ वर्क प्रोटेक्सन प्रोग्राम WPP भन्ने हुन्छ। यो चाहिँ 16,000 भन्दा माथि धेरै स्यालेरी खानेहरूको लागि हो भने तलको लागि चाहिँ इन्भोलेन्टरी लस अफ इम्प्लोइमेन्ट भनेको हुन्छ। त्यहाँ चाहिँ ILOE भन्ने हुन्छ हैन। त्यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँ यहाँ चाहिँ दुई तीनवटा अप्सन दिएको हुन्छ, private, federal government and non registered in MOHRE भन्ने हुन्छ हैन। यदि तपाईको चाहिँ त्यो के भन्छ तपाईको डकुमेन्टहरू मोहरेमा रजिस्टर गरेको छ भने चाहिँ अब प्राइभेटमा गएर तपाईले सिधै पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईको त्यो मोहरे एपमा चाहिँ तपाईको आफ्नो डिटेल्सहरू लगाएको छैन, त्यहाँ एक्टिभ गरेको छैन भने चाहिँ तपाईले सबैभन्दा लास्टको नन रजिस्टर्ड इन मोहरे भन्नेमा क्लिक गर्नुहोला। त्यस पछाडि कन्फर्मको चाहिँ ऊ आउँछ हैन, त्यसमा कन्फर्म गर्नुहोला। त्यस पछाडि तपाईले आफ्नो आइडी नम्बर लगाउनुहोला। त्यस पछाडि तपाईहरुले मोबाइल नम्बर लगाउनुहोला। त्यस पछाडि तपाईको आफ्नो के भन्छ तपाईको आफ्नो डेट अफ बर्थ, आफ्नो डेट अफ बर्थ के हो, कहिले हो त्यो लगाउनुहोला। त्यस पछाडि तपाईले आफ्नो मोबाइलमा ओटिपी माग्नुहोला। डेट अफ बर्थ कन्फर्म गर्नुहोला। त्यस पछाडि कन्फर्म गरेर चाहिँ अब एकछिनमा ओटिपी कोड आयो, सबमिट गर्नुहोला। त्यस पछाडि यहाँ तपाईको त्यो डिटेल आउँछ, त्यसमा चाहिँ तपाईले ओके गर्नुहोला। अनि यहाँ चाहिँ कतिको पेमेन्ट गर्ने भनेर चाहिँ यहाँ ऊहरू आएको हुन्छ हैन। तर यहाँ मैले चाहिँ पहिला नै एक वर्षको लागि पेमेन्ट गरेको थिएँ, अब त्यही हिसाबले पेमेन्ट गर्नुपर्ने भयो यहाँ, नत्र हो भने यहाँ 6 महिना 3 महिनाको लागि पनि आउँछ। तर मैले पहिलेको वर्ष चाहिँ एक वर्षको पेमेन्ट गरेको हुनाले फेरि एक वर्षको नै के गर्नुपर्ने भयो, तिर्नुपर्ने भयो। यहाँ गएपछि तपाईँले यो 12 महिनाको चाहिँ 63 दिरहम तिर्नुपर्ने भयो। त्यसमा क्लिक गर्नुभयो भने यहाँ पेमेन्टको अप्सन आउँछ हैन। अब पेमेन्टको अप्सन आउँछ, सबै टोटल यहाँको भ्याट गरेर त्यो उसको इन्सुरेन्सको 60 दिरहम अनि भ्याट गरेर जम्मा 63 दिरहम भयो। यसलाई चाहिँ पेमेन्टमा जाने, यो ब्ल्याङ्क उसलाई चाहिँ फिल गर्ने अनि पे now गर्ने। पे now गरिसके पछाडि तपाईलाई यहाँ आफ्नो कार्डबाट पेमेन्ट गर्ने अप्सन आउँछ। तपाईले आफ्नो कार्ड नम्बर यहाँ हाल्नुहोला अनि यसको एक्सपायर डेट आफ्नो कार्डमा भएको अनि त्यस पछाडि आफ्नो एउटा secret code number, security code number हुन्छ, त्यो हानेर पे गर्नु होला है त। इजी छ, तपाईहरु आफैले पेमेन्ट गर्न सक्नुहुन्छ। यदि पेमेन्ट गर्नु भएन भने तपाईहरुलाई चाहिँ दुबईको गभर्नमेन्टले 400 रुपियाँ फाइन हान्छ। त्यो भएको कारणले तपाईहरुले चाहिँ आफैले जानेर यो पेमेन्ट गर्नुपर्ने हुन्छ है त।